What's up guys and welcome back to new video, new vlog. ल अहिले चाहिँ यहाँ बोर्डलाई अहिले एक्टिभ गर्दै हामी चाहिँ यहाँ सुजन एक्टिभ गर्दैछ।
ओ भएन, ट्रिप स्टार्ट भइसक्यो त।
हँ? भइसक्यो, भइसक्यो, स्टार्ट भइसक्यो हाम्रो चाहिँ। सुजनको स्टार्ट भइसक्यो। यता बोल्ट बाटो थाहा छैन है?
बाटो
हँ?
यसमा त उयो नै रहेन रहेछ।
कहाँ राख्ने भनेको? यो चाहिँ यस्तो हो टाइप होइन, यस्तो। अब हातले कुदाउँदाखेरि भिडियो बनाउन सकिँदैन। ऊ सुजन चाहिँ गइसक्यो अगाडि। कुन अन गरिदिन्छु पक्का। हँ? स्पिड बढाउन, मेरो स्पिड 15 तिम्रो 25 पुगाइदिएको स्पिड, मेरो स्पिड बढाइदेऊ न, स्पिड बढाइदेऊ न, स्पिड बढाइदेऊ। 15 त कतिले अस्ति चाहिँ लाग्दैन यार, 15 त कति पनि लाग्दैन, त्यहीँ हुन्छ स्पिड।
ल मैले पनि बढाएको भर्खर।
बढ ल जाऊ। भर्खर बढाइदिएको।
ओके।
यिनीहरू जाँदैछ यहाँ पनि। ल अहिले चाहिँ कुदाएर हामी यहाँ जङ्गल छेउमा आइपुगेको होइन। अब भिडियो बनाउँ भन्दाखेरि अब भिडियो हुँदैन, यसले हातले, एउटा हातले होइन। आऊ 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 आऊ, कस्तो हुँदो रहेछ भन्दा एक्सपिरियन्स बल मजा आउँदो रहेछ होइन। मेरो पनि यसो खिच न, मेरो पनि खिच्दो रहेछ स्याम्पल। यताबाट हो त होइन। यसलाई कुदाउँ यस्तो भ्लग हो, त्यो भ्लग हो क्या। जाने यसरी जाने सर। र पक्षी उडे जस्तो लाग्दो रहेछ यसरी। अहिले चाहिँ अब स्कुटरलाई चाहिँ यहाँ पार्किङमा राखिदिइसकेको, पार्किङ स्ट्यान्डमा। मान्छेहरू कति आयो त, टन्नै छ मान्छेहरू त। आम्मा, यो अगाडिको चाहिँ भनेको चाहिँ यो चाहिँ यहाँको चाहिँ टावर हो, यो चाहिँ यो टावर हो। पुरै त्यहाँबाट चाहिँ भ्यू देखिन्छ, 360 भ्यू देखिन्छ ब्रातिस्लाभाको। यस्तो छ। अब यहाँ माथि चाहिँ क्यासल छ, त्यहाँ जानु लागेको। खतरै हुँदो रहेछ स्कुटर चाहिँ कुदाउँदाखेरि चाहिँ बोल्ट एप हुनुपर्दो रहेछ, बोल्ट एपबाट चाहिँ एक्टिभ हुन्छ यो चाहिँ होइन। यसरी गरेर 30 मिनटको 2 युरो 75 सेन्ट कति लिँदो रहेछ। यसरी दुईजना नि हिँड्नु मिल्छ रहेछ त नि यार, दुईजना हिँडिरहेको छ त नि। मान्छे त के साह्रो हो आज त। आम्मा। को सिन चाहिँ यस्तो छ है, यस्तो छ बवाल सिन यहाँको चाहिँ, यस्तो छ सिन चाहिँ यहाँको चाहिँ बवाल छ। यहाँको चाहिँ चर्च हो कि के रहेछ यो चाहिँ पनि क्यासल होला यो चाहिँ यहीँको होला। यस्तो छ बवाल, टक्क घन्टाघर पनि छ यहाँ ब्रातिस्लाभाको। यो चाहिँ स्लोभाकियाको ब्रातिस्लाभा। भर्याङ चढ्नु पर्ने रहेछ यहाँ चाहिँ, यस्तो रहेछ भर्याङ चढ्ने ठाउँ चाहिँ फेरि ठक ठक। यहाँ चाहिँ रहेछ क्यासलको म्याप, यो चाहिँ टक्क ब्रातिस्लाभा क्यासल माथिबाट रहेछ सिनेरी ठाउँ। यता माथि चाहिँ यताको सिनरी देखाउँछु म तपाईँलाई कस्तो छ भनेर चाहिँ। अहिले चाहिँ यतिको देखिरहेको छ, अझै माथि गएबाट चाहिँ देखिन्छ, यहाँबाट चाहिँ बल देखिन्छ होला। यहाँबाट चाहिँ एउटा खोला पनि छ यहाँ, यस्तो बल खोला छ यहाँ चाहिँ। यस्तो छ सिन यहाँको चाहिँ, बवाल छ सिन चाहिँ, बवाल बवाल। हङ्गरी जस्तो छ भन्दा पनि हुन्छ, बुढाबे जस्तै। लास्ट अँध्यारोमा आयो त यहाँ त यार। आम्मा, यहाँ रहेछ नि त उज्यालो यहाँबाट त हो, ट्याक्कसँगले उज्यालो यस्तो छ उज्यालो चाहिँ यहाँ चाहिँ। अब उता माथिको सिन चाहिँ कस्तो हो गइएको छैन, फर्स्ट टाइम आएको हामी पनि। अब हेर्नुपर्छ माथि गएर कस्तो रहेछ है। सही कस्तो छ? ए पार्क जस्तो रहेछ यहाँ त, के हो यस्तो? खासै चाहिँ लागेन भन्दा पनि ठिक ठिकै हो। यस्तो रहेछ है, हरियो परियो, पानी पर्नु लागेको छ। यस्तो छ मौसम चाहिँ, बबाले छ भएको। अब माथि गएर हेर्ने के छ भनेर। यहाँ माथिबाट टपबाट चाहिँ सिन चाहिँ यस्तो रहेछ गाइजहरू, यस्तो छ बबाल सिन है। यता पुल छ, ब्रिजहरू होइन, खोलाहरू। यहाँ चाहिँ अब के खेलेको हो यो है? तरबाजी खेल्दैछ यहाँ चाहिँ, तरबाजी खेल्दैछ यसरी। उपर अर्को लडाइँ हुँदैन अगाडि चाहिँ। ए अब अहिले हान्छ कता, यता पनि हुँदैछ अर्को, कता गयो, यहाँ पनि हुँदैछ अर्को। हेर्नै हो कसरी हान्छ अब यिनीहरूले।
हान्न खोज्दैछ, हान्न खोज्दैछ, हान्न खोज्दैछ, हान्न खोज्दैछ, हानिहाल्न।
टाउकोमा छुनु पर्ने रहेछ कि।
हो मोरो। यसो कोच चाहिँ यहाँ रहेछ, कोचले सिकाउँदैछ यहाँ चाहिँ पुरै ट्रेनिङ गर्दैछ। ल यिनीहरूलाई ट्रेनिङ गर्नु दिउँ, तपाईँहरू चाहिँ यताको भ्यूको चाहिँ इन्जोय गर्नु होला भ्यू यताको है। यस्तो छ यहाँ चाहिँ अगाडि चाहिँ यस्तो छ यहाँ चाहिँ टक्कसँगले पुरानो घर एन्टिक को बस्छ कुनै थाहा छैन यहाँ चाहिँ। यस्तो चाहिँ टक्कसँगले तपाईँहरूलाई चाहिँ देखिरहेको छ छैन, पर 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 चाहिँ विन्डमिल छ है यहाँ चाहिँ। यस्तो हेर्नु ए मस्त विन्डमिल छ, चलिरहेको छ।
अनि
स्लोभाकियामा बिजुली उत्पादन गर्ने भनेको यही हो मेसिन, यहाँबाट गर्छ उत्पादन मेसिन चाहिँ। त्यो सानो पार्क पनि रहेछ खेल्नलाई होइन। अघि चाहिँ यताबाट आएको, पछाडिबाट आएको चाहिँ अघि यहाँ माथि थियौँ हामी चाहिँ, अघि माथि थियौँ। अब यहाँबाट एकछिन घुमेर चाहिँ अब निस्किनु लागेको हामी चाहिँ। खासमा हामी यहाँ घुम्ने भनेर आएको थिएनौँ, हाम्रो अरू नै काम थियो, अब त्यही कारण यहाँ आएको थियौँ। अनि टाइम भएर चाहिँ यहाँ आएको घुम्न लागेको थियौँ चाहिँ। ठिकै रहेछ, रेस्टुरेन्ट पनि रहेछ यहाँ चाहिँ, खानासाना खाने ठाउँ होइन। यस्तो माथिबाट भ्यू दामी देखिन्छ, उपरको गोल्डन गोल्डन कलरको चर्च पनि देखिँदो रहेछ यहाँबाट चाहिँ। अनि अब हल्का घुमिवऱ्यो, अब 9 बजेको ट्रेन छ, अनि टक्क गइन्छ फेरि साला। फेरि अब हामी चाहिँ अब यहाँबाट निस्किनु लागेको, अब चाहिँ हामी सालातिर जाने हो। फेरि यहाँ बोर्डलाई फेरि एक्टिभ गरेको होइन। अब के गर्नु, अब हिँड्दै जाउँ भने चाहिँ अब टाढा पर्छ अलिकति ट्रेन स्टेसन, बोर्डलाई एक्टिभ गरेको यसमा जाने हो सर। र 2.5 युरो मात्रै, यसको चाहिँ 2.75 सेन्ट मात्रै हो। सुजनले पनि एक्टिभ गर्दैछ। एक्टिभ गर्ने तरिका चाहिँ एपबाट हुन्छ यो चाहिँ होइन। यता पनि कुदाउँछ, सबैजनाले कुदाउँछ यो चाहिँ प्रायः चाहिँ। यो चाहिँ भनेको चाहिँ 2.5 युरोमा चाहिँ 35 मिनट कुद्छ यो चाहिँ। पज पनि गर्न मिल्छ, चलाउनु परेन भने चाहिँ पज पनि गर्न मिल्छ। यसको यो स्क्यान गर्नुपर्छ, क्युआर आउँछ, क्युआरबाट हुन्छ। यो चाहिँ एक्सिलेटर, यसको घन्टी चाहिँ यसको यहाँ छ, यस्तो छ घन्टी चाहिँ। हाँ लगायत चाहिँ अहिले चाहिँ टिकट काट न, टिकट काट न। लगायत अहिले चाहिँ अब आइपुगेको यहाँ ब्रातिस्लाभाको हिल स्टेसन, ट्रेन स्टेसन चाहिँ। अब जानु लागेको हामी चाहिँ साला जानु लागेको। अब गरौँ चाहिँ अब सालामा छ नि त, यहाँबाट लाग्छ अब 1 घन्टा जानलाई होइन। अब बेलुका बेलुका एरिया छ है, अब मान्छेहरू पुरा अब निस्किँदैछ होइन, टक्क निस्किँदैछ मान्छेहरू। अब हामी पनि जान्छौँ यहाँबाट, एकछिन काम पनि थियो, काम साम सक्यो, अब जाने हो। अब 1 घन्टा भने चाहिँ 9 बजेर 16 मिनटको ट्रेन छ। अब त्यहाँबाट अब 10 बजे 10:30 बजेर पुगाउँछ होइन गाइज। ल आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पऱ्यो च्यानललाई अब सब्सक्राइब हान्नु होला, प्लस भिडियो लाइक पनि हाल्नु होला सबैजनाले, कमेन्ट होइन, सेयर सबैले हान्नु होला गाइज। अब यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु गाइज होइन। हल्का टायर्ड पनि भइरहेको छ, त्यही कारणले भ्लग चाहिँ निभाउँदैछु। अब अर्को भ्लग पनि छुट्टै नै आउँछ, यो भ्लग पनि अब छुट्टै नै आउँछ भन्दा नि अब यो भ्लग त तपाईँले हेरिहाल्नुहुन्छ, अर्को भ्लग छुट्टै नै आउँछ। त्यतिन्जेलसम्मलाई बाई बाई सबैजनालाई, have a good day, bye bye from Bratislava.